वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
हजुरलाई स्वागत छ अध्यक्षज्यू हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्ते।
गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको वडाको लागि कस्तो रह्यो, उपलब्धि प्रगतिहरू खास के भए, जति सोध्नु भएको थियो तपाईँहरूले सबै गर्न सक्नुभयो कि भएन, कुन क्षेत्रले विशेष प्राथमिकता पायो भनिदिनुहोस् न।
गत वर्षमा समग्र रूपमा भन्नुपर्दाखेरि उपलब्धिमूलकै भएर हो, ठिकै भयो। यद्यपि जुन रूपमा वडाले सोचेको थियो त्यो अपेक्षाकृत सबै हुने कुरा त सम्भव हुने कुरा पनि भएन, तर समग्रमा राम्रो भएको छ। हामीले गत वर्ष अलि बढी प्राथमिकता हामी बाटोमै दिएका थियौँ, हैन। धेरैजसो ठाउँमा ट्र्याक खुलेको थिएन, धेरैजसो ठाउँमा के अरे बाटो चौडाइ गर्नुपर्ने आवश्यक थियो, केही बाटो कालोपत्रेको आवश्यक थियो। हामी त्यसमा प्राथमिकता राखेका थियौँ र अलि बढी वडामा ध्यान दिनुपर्ने विषय के थियो भने यो 12 नम्बर वडा भनेको अलि बढी यो बाढी पहिरोको जोखिमयुक्त क्षेत्र हो, हैन। यो यस्तो क्षेत्र हो कि यो राप्ती बबई क्याम्पसदेखि तल बबई नदीसम्म र बबई नदीदेखि पश्चिम शीतलपुर जहाँ ग्यारोको सिमाना छ पुलसम्म यो 12 नम्बर वडाको क्षेत्र पर्छ। र यसमा एकातिर ग्वारखोलाले क्षति गरिराखेको हुन्छ बर्खाको समयमा, अर्कोतिर बबई नदीले क्षति गरिरहेको हुन्छ, जसले गर्दा हामीले अलि बढी विशेष जोड भनेको यो ग्वारखोला र बबई नदी तटबन्धनकै विषयमा जोड हुन्छ, त्यसमा पनि हामी अलि बढी जोड गरेका थियौँ है। अनि अब हामीले अर्को के सोचेका थियौँ भने यो क्षेत्र तुलसीपुरदेखि बबई नदीसम्म जोडिएको क्षेत्र भए हुनाले एकातिर तुलसीपुर साइडतिर केही आवास क्षेत्र छ, जुन आवास क्षेत्र अलि बढी के अरे व्यापारसँग जोडिएको हुन्छ, मजदुरसँग जोडिएको हुन्छ भने हाम्रो तल्लो बेल्ट जुन हो त्यो कृषिमा आधारित छ, हैन, कृषिसँग जोडिएको छ। जसले गर्दा हामी यता कृषि क्षेत्रसँग जोड्नको लागि एउटा कृषि हाट बजार, हैन, शीतलपुरमा कृषि हाट बजार स्थापना गर्नुपर्छ भन्ने सोचका साथ केही हामी त्यहाँ जोड गरेका थियौँ भने अर्कोतिर बजारको नजिकै क्षेत्र भए हुनाले हामीले हाम्रो क्षेत्रमा आफ्नै स्वास्थ्य भवन हुनुपर्छ, हैन। आफ्नै स्वास्थ्य भवन भएपछि भोलि त्यो स्वास्थ्य भवनलाई विभिन्न के अरे विषयसँग जोड्न सकिन्छ स्वास्थ्यलाई भन्ने सोचका साथ हामी स्वास्थ्य भवनमा अलि बढी जोड गरेका थियौँ। यो हाम्रो गत वर्षको के अरे विषय हो, गत वर्षको उपलब्धि हो। हामी त्यो विषयलाई केही पुरा भएको छ, केही पुरा भएको छैन। हामीले पुरा नभएको जुन काम हो त्यो पुरा गर्नको लागि हामी लागिरहेका छौँ।
यो आर्थिक वर्षलाई भनेर पनि तपाईहरुलाई बजेट आइसकेको अवस्था हो, अलि कम आएको छ गएको आर्थिक वर्षभन्दा। यो बजेटलाई तपाईहरुले सदुपयोग कहाँ कहाँ गर्ने, विशेष प्राथमिकता कुन क्षेत्रलाई दिने, के कसरी अगाडि बढ्ने यो आर्थिक वर्षमा?
यो आर्थिक वर्षमा हाम्रो अलि बढी जोड भनेको बाटोको नालामै हामी जोड गरेका छौँ हैन। यहाँ एउटा परम्परागत समस्या चाहिँ कस्तो बनेको छ भने जस्तै मैले भने बाटो बन्ने, बाटो चौडाइ बन्ने, बाटोमा ग्राभल गर्ने हैन, तर प्रत्येक वर्ष त्यसमा बाटो चौडाइ र ग्राभल गरिराख्ने जस्तो जुन एक खालको परम्परा जस्तै बन्न खोजिरहेछ हैन। हामीले सोच के बनायो भने बाटो बनिसकेको ठाउँमा हैन, बाटो चौडाइ भइसकेको ठाउँमा अब हामी नाला विस्तार गर्नुपर्छ भन्ने सोचका साथ हाम्रो जम्माजम्मी 35 लाख बजेट हो है। 35 लाख बजेट मध्येमा 18 लाख चालु खर्चको लागि र बाँकी हाम्रो 17 लाख भौतिक पूर्वाधारको लागि भनेर जुन छुट्याइएको थियो, हामीले 17को 17 लाख नै हामीले नालामा के अरे प्रयोग गर्ने भनेर नालाको लागि चाहिँ विनियोजन गरेका छौँ।
सम्भावनाहरू खास के रहेका छन् यस वडाको? कुन क्षेत्रमा अलि धनी छ हाम्रो वडा, कुन क्षेत्रलाई अगाडि बढाए यो वडाको समग्र विकास हुने थियो, वडावासी सुखी हुने थिए, र यो वडाको समस्या र चुनौतीको विषय पनि स्पष्ट पारिदिनुहोस् न।
यो वडाको समस्या भनेको मैले भने खास समस्या भनेको खोलाकै समस्या हो हैन। बर्खायाममा यहाँका पब्लिकहरू सुखसँग बस्ने अवस्था छैन। जब अलि बढी झरी हुन्छ, जब अलि बढी के अरे बर्खामा पानी सुरु हुन्छ हैन, त्यस बेला सुखसँग बस्न नसक्ने अवस्था बन्छ हैन। त्यो भएले हामीले वडाको विषय त छँदैछ हैन, हामीले वडासँगै प्रदेश र सङ्घलाई पनि हामीले जोड्ने कोसिस गऱ्यौँ हैन। जोड्ने कोसिस गर्दाखेरि अहिले हामीले खोलामा करिब करिब युएसआइडीसँगै सहकार्य गरेर करिब करिब युएसआइडीले गत साल पनि 77 लाखको बजेट विनियोजन गरेको तटबन्धको लागि बबई नदीमा, यो वर्ष पनि 1 करोडको बजेट विनियोजन गरेको हैन। हामी बबईतिर त्यसरी अगाडि बढेका छौँ भने अर्को ग्वारखोला साइडतिर हामीले प्रदेश सरकारसँग आग्रह गऱ्यौँ, प्रदेश सरकारसँग हामीले के आफ्ना समस्या दर्ज गऱ्यौँ हैन। दर्ज गरिसकेपछि प्रदेश सरकारले पनि केही बजेट विनियोजन गरेको छ र प्रदेश सरकारले पनि के आश्वासन दिएको छ हामीलाई सिँचाइ डिभिजन कार्यालयले, हामीले ग्वारखोला प्लस बबई साइडतिर तटबन्ध गरिदिन्छौँ, हामी गर्छौँ भन्ने ढङ्गले आश्वासन दिएको छ। जसले गर्दा अनि फुटकर जुन हो ग्वारखोला साइडतिर पनि हामी आग्रह गरेका छौँ, धेरै ठाउँमा चाहिँ फुटकर रूपमै तटबन्ध हुने भएको छ। यसले गर्दा यो जुन हाम्रो समस्या हो, यहाँको चुनौती हो, यो विषयलाई हल गर्नको लागि हामी त्यसरी अगाडि बढेका छौँ भने अब सम्भावना मैले भने यो ठाउँको सम्भावना भनेको कस्तो छ भने यो कृषि क्षेत्रमा आधारित क्षेत्र पनि हो है। अब कृषिसँग व्यवस्थित तरिकाले जोड्नको लागि हामीले भनेका छौँ यो वडामा यस्तो वडा छ कि है तुलसीपुरदेखि बबईसम्म जोडिएको वडा हैन। अरू वडामा एउटा हिजोको गाविसको एउटा वडा बन्यो है, तर यो वडामा कस्तो भयो भने आधा तरीगाउँ गाविस हैन, आधा उरुरी गाविस गरेर एउटा गाविस के अरे वडा बनेको छ, जुन वडा 12 नम्बर वडा हो है। त्यो भइसकेपछि अनि यो वडाको जस्तै यो अमिलिया तुलसीपुर सडक छ हैन, यो सडकको पूर्व साइडतिर है यो वडाको गौरवको योजना छ, जुन बाटो माथि एयरपोर्टदेखि तल के अरे कचिलासम्म शीतलपुरसम्म जोडिने बाटो छ हैन। हामीले यो बाटोलाई चाहिँ प्राथमिकतामा राखेका छौँ है। यो हामी प्रदेश स्तरीय बाटो पनि भनेका छौँ र आज प्रदेशबाट बजेट पनि विनियोजन भएको छ है। गत साल करिब करिब 3 करोडकै हाराहारीमा बाटो निर्माणको लागि बजेट विनियोजन भएको थियो नालाको लागि। अहिले हामी त्यो नाला निर्माणको प्रक्रियामा त्यो अगाडि बढेका छौँ होइन। जुन बाटो निर्माण भयो भने होइन, जुन बाटो हामीले व्यवस्थित गर्न सक्यौँ भने वैकल्पिक जस्तै हुन्छ है। किसानहरूलाई हरेक विषयमा त्यो बाटो प्रयोग गर्न सजिलो हुन्छ र हामी त्यो बाटोको छेउछाउमा जुन रूपमा वडाले सोचेको छ अपेक्षाकृत केही विकास पनि गर्न सक्छौँ होइन भने अर्कोतिर यो बाटोको पूर्व साइडतिर अर्को बाटो छ जुन पुकार पसलदेखि आउँछ यसरी पड्डा हुँदै 10 नम्बर हुँदै अनि 12 को केही भाग हुँदै फेरि कहाँ जोडिन्छ, 11मा जोडिन्छ होइन। हामी त्यो बाटोको लागि पनि जोडबोड गरेका छौँ, त्यो बाटो पनि अगाडि बढेको छ। यसरी दुईवटा बाटो मात्रै व्यवस्था गर्न सक्ने हो भने यो बाटोको विकासको एउटा राम्रो आधार चाहिँ बन्छ होइन। हामी त्यसरी के अरे सोचेका छौँ भने अर्कोतिर यसको सम्भावनाको पाटो के छ भने जुन तल्लो बेल्ट हो होइन, जुन ग्वारखोला र बबईको छेउछाउमा भएको बस्ती हो, यो बस्ती कृषिमा आधारित छ होइन। त्यो भइसकेपछि अब हामीले बबई नदीको पानीलाई कसरी उपयोग गर्ने र ग्वारखोलाको पानीलाई कसरी उपयोग गर्ने होइन। बबईमा पानी बगिराखेको छ, ग्वारखोलामा पानी बगिराखेको छ, तर त्यहाँ किसानले पानी हेरेर बसिराख्ने अवस्था बनेको छ होइन। त्यो भएले हामीले भनेका छौँ अब हाम्रै आग्रहमा एउटा लिफ्ट सिँचाइ आयोजना बनेको छ, जुन बबईको पानी लिफ्टिङ गरेर त्यहाँका किसानहरूले होइन आफ्नो के अरे खेती गरिराखेका हुन्छन्, बेमौसमी तरकारी खेती गरिराखेका हुन्छन् र अब अझै यसलाई विकास गरेर हामीले ठाउँ ठाउँमा कम्तीमा मोटर राख्ने अवस्था बन्यो भने होइन अझै कृषिसँग जोड्न सकिन्छ भन्ने ढङ्गले यसरी हामी अगाडि बढेका छौँ है। जसले गर्दा यो क्षेत्रमा एक खालको राम्रो सम्भावना पनि देखिन्छ र चुनौती पनि त्यही खालको चुलिएको देखिन्छ होइन भने चुनौतीभन्दा पनि अलि बढी अब सम्भावनामै जोड दिएर अगाडि बढ्न सक्ने हो भने एक खालको अवस्था बन्न सकिन्छ भन्ने हाम्रो सोच छ। भने अर्कोतिर के छ भने हामीले देखेका छौँ यो नजिकै मेट्रो कलेज छ है। अब यो मेट्रो कलेज तुलसीपुरको नगरको गौरवको योजना हो होइन। नजिकै एयरपोर्ट छ, एयरपोर्ट यही 12 नम्बर वडामा हो होइन। एयरपोर्ट पनि अब यो दाङ जिल्लाकै एक खालको गौरवकै के अरे विषय हो भने नजिकै पश्चिम क्षेत्रको जुन शिक्षा क्षेत्रमा एक खालको हैसियत राख्ने विषय हो कलेज होइन। राप्तीबही कलेज पनि यही क्षेत्रमा पर्छ 12 वडामै होइन। जसले गर्दा यो तिनवटा विषयलाई पनि हामीले व्यवस्थितको लागि होइन, व्यवस्थितको लागि एक खालको वातावरण बनाउन सक्ने हो भने होइन राम्रो सम्भावना बोकेको वडा चाहिँ हो।
तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ। यो अनुगमन नियमनको पाटो कसरी अगाडि बढेको छ र आर्थिक पारदर्शिता र सुशासन कायमका लागि वडाले चालेका कदमहरू, पहलहरू खास के हुन् त?
अब यसमा हजुरले असाध्यै राम्रो प्रश्न उठाउनुभयो है। विकास त छँदैछ होइन, अन्य निर्माणका कार्यक्रमहरू पनि छँदैछन्, तर विशेष त के हुन्छ भने त्यसलाई अनुगमन कसरी गर्ने होइन, त्यसलाई निगरानी कसरी गर्ने भन्ने कुरा मुख्य विषय हुँदो रहेछ होइन। अहिले हामी त्यही विषयलाई जोडेर अलि बढी निगरानीको विषय अगाडि बढाएका छौँ है। हामी यो वडामा के अरे जम्माजम्मी 5 जना जनप्रतिनिधि छौँ, अध्यक्षसहित 5 जना होइन। हामीले हरेक काम होइन, हरेक काम सम्पन्न हुँदै गर्दा, हरेक काम हुँदै गर्दा होइन हामीले अलि बढी निगरानी गरेका छौँ है। आवश्यक परेको खण्डमा 5जना जाने घुम्ने, के समस्या भएको छ होइन, जुन रूपमा योजना बनेको छ योजना अनुरूप छ कि छैन, काम भएको छ कि छैन भनेर हामी निगरानी गरिरहेका छौँ। जसले गर्दा अहिलेसम्म जुन कामकाज भएको छ होइन, कामकाज हामी व्यवस्थित पाएका छौँ है, व्यवस्थित पाएका छौँ। कहीँ कतै त्यस्तो भएको अवस्थामा हामीले त्यहाँ सल्लाह सुझाव दिएका छौँ, हामीले खबरदारी गरेका छौँ, यही नियमसम्म जाउँ, जे छ इस्टिमेटमा त्यही ढङ्गले अगाडि बढ्नुहोस् होइन, क्वालिटीयुक्त चाहिँ काम गर्नुपर्छ भन्ने ढङ्गले हामीले निरन्तर अनुगमन गरिरहेका छौँ। यो अवस्था छ भने अर्कोतिर सुशासन सबभन्दा मुख्य पाटो हो है, सुशासन मुख्य पाटो हो होइन। अब सुशासन व्यवस्थित गर्नको लागि कसरी अगाडि बढ्ने भन्ने विषयमा हाम्रो के छ भन्नुहुन्छ भने जस्तै यहाँ 12 वडामा करिब करिब 48वटा टोल विकास संस्था छ है। अब यो 48वटा टोल विकास संस्थालाई कसरी व्यवस्थित गर्ने होइन, आजको अलिकति यो प्रश्न जस्तै विषय बनेको छ होइन। तर हामीले के भनेका छौँ भने जबसम्म टोल विकास संस्थालाई हामी क्रियाशील र व्यवस्थित गर्न सक्दैनौँ होइन, टोल विकास संस्थाले हरेक विषयमा जिम्मेवार बन्न सक्दैनौँ, तबसम्म यहाँको हरेक सुशासनको विषय होस् चाहे विकास निर्माणको विषय होस्, अगाडि बढ्ने विषयमा केही समस्या नै रहन्छ हैन। त्यो बहानाले हामीले टोल विकास संस्थाका अध्यक्षलाई पनि बेला बेलामा बोलाएर यहाँको समग्र कामकाजीको विषयमा, यहाँको समग्र अन्य केही समस्याको विषयमा हामीले सल्लाह सुझाव दिइरहेका छौँ हैन। जुन सल्लाह सुझावमा टेकेर एक खालको अगाडि बढ्ने अवस्था बनोस् हैन। अनि त्यस्तै गरी हामीले यो सँगसँगै शिक्षाको विषयमा पनि हामीले अलि बढी जोड गरेका छौँ। शिक्षा छ यहाँ, सामुदायिक विद्यालय छ हैन। सामुदायिक विद्यालयमाथि थुप्रै प्रश्न चिन्हहरू पनि खडा भइरहेको पनि हामी पाएका छौँ हैन। तर सामुदायिक विद्यालय व्यवस्थित हुने विषयमा समस्या के छ, कहाँ अपुग रह्यो, कहाँ के कमी रह्यो हैन। यो विषयमा हामीले गत साल एउटा कार्यक्रम के बनाएका थियौँ भने शिक्षकहरूको क्षमता अभिवृद्धि कार्यक्रम हैन, विशेष त प्राविसम्म है। अहिले सामुदायिक विद्यालयको समस्या भनेको के हो भने प्राविसम्मको समस्या हो, त्यहाँ विद्यार्थी सङ्ख्या छैन, विद्यार्थी छैन हैन, त्यो खालको सेवा सुविधा छैन है। हामीले कर्मचारीलाई मात्रै यो भएन त्यो भएन यो गर्नुपर्छ भनेर पनि अब कति अर्थ राख्न नराख्ने हैन। त्यो भइसकेपछि हामीले कम्तीमा यो व्यवस्थाको लागि क्षमता अभिवृद्धि कार्यक्रम राखौँ भन्ने सोचका साथ हामीले त्यो तालिमको व्यवस्था गरेका थियौँ हैन। हामीले तालिम राख्यौँ र त्यो विशेष त फोकस के थियो भने प्राविसम्मको पढाइलाई कसरी व्यवस्थित गर्ने हैन, कहाँ अपुग भएको छ हैन, कहाँ समस्या भएको छ र वडाले गर्नुपर्ने विषय के हो, हामी छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हामीले यहाँका जो हाम्रा निवर्तमान जो पूर्व शिक्षकहरू हुनुहुन्छ, उहाँ पूर्व शिक्षकहरूलाई हामी बोलाएर एउटा अनुगमन टिम बनाएका थियौँ हैन, निगरानीको लागि है, अनुगमनको लागि। यथार्थमा स्कुलको समस्या के हो, त्यहाँको शैक्षिकको विषयमा, त्यहाँको भौतिक पूर्वाधारको विषयमा, त्यहाँको अन्य विषयमा हैन। अनि त्यो अनुगमन टिमले समस्याको पहिचान गर्ने, समस्याको पहिचान गरिसकेपछि फेरि हामी समीक्षा गर्ने हैन, समीक्षामा त्यसको निचोड निकाल्ने, त्यो निचोडमा स्थानीय सरकारले गर्ने के, अनि मात्रै शिक्षामा सुधारका कार्यक्रमहरू, शिक्षामा बजेटका विषयहरू अगाडि सार्नुपर्छ भन्ने ढङ्गले हामीले अगाडि बढाएका थियौँ र हामी त्यही ढङ्गले अगाडि बढिरहेका छौँ। यो थुप्रै विषय छ हैन। मैले स्वास्थ्यको विषय पनि जोडेँ हैन। असल सुशासन बन्नको लागि, असल व्यवस्था बन्नको लागि यहाँ राम्रो स्वास्थ्यको व्यवस्था पनि हुनुपर्छ। तुलसीपुरसँग जोडिएको स्वास्थ्य छ, तर यो स्वास्थ्यमा जबसम्म हामीले ल्याबको व्यवस्था हैन, त्यस्तै पऱ्यो भने के अरे सुत्केरी महिलाहरूको लागि के अरे व्यवस्था हैन, अनि बेला बेलामा आवश्यक पऱ्यो भने चाहे एक हप्ता होस् चाहे 15 दिन होस् हैन, डक्टरको व्यवस्था है, यो गर्न सक्ने हो भने नै एक खालको अवस्था हुने हो। मान्छेलाई यहाँ सुशासन छ, यहाँ सरकार छ, स्थानीय सरकार छ भन्ने अनुभूति हुन्छ हैन। हामी त्यही सोचका साथ आफ्नै वडा कार्यालय के अरे आफ्नै स्वास्थ्य भवन बनाउने भनेर हामी अगाडि बढेका छौँ।
अध्यक्षज्यू, अन्तमा यो भनिदिनुहोस्, तपाईँहरू 5 वर्षलाई भनेर यहाँ आउनु भएको छ, जनताले जिताएर पठाउनु भएको छ, धेरै मागहरू छन् जनताका, वडावासीहरूका, ती माग सबै पुरा गर्न सकिन्छ कि सकिन्न? उहाँहरूको इच्छा आकाङ्क्षा अपेक्षामा खडा उत्रिन सकिन्छ कि सकिन्न, के मान्नु भएको छ?
अब जनप्रतिनिधि भएर हामी उभिएका छौँ। हाम्रो सोच, हाम्रो उद्देश्य भनेको केही गर्नको लागि हो। हामीले केही गर्ने भनेर आएका छौँ। यद्यपि तपाईँ हामी सबैलाई थाहा छ, केही गर्ने भनेर अगाडि बढ्दै गर्दाखेरि हैन, जुन रूपमा हामी सोचेका छौँ, कल्पना गरेका छौँ, सायद त्यो अनुरूप त सम्भव कति हुन्छ कति हुन्न हैन। यद्यपि जनताका जो विषयहरू छन्, अपेक्षाका विषयहरू, जनताका सोचाइका विषयहरू हैन, जनताका सोचाइका विषयहरू र हामीले हाम्रो स्थानीय सरकारको आत्मगत विषय है, आत्मगत विषयले कति हल गर्न सक्ने नसक्ने त्यो एउटा पक्ष रह्यो। तर जहाँसम्म लाग्छ हामीले सकभर सके जति हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो आत्मगत अवस्थाले भ्याएसम्म हामीले केही न केही गर्छौँ, गर्नुपर्छ भन्ने सोचका साथ हामी उभिएका छौँ र गर्छौँ पनि।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
ल, thank you, धेरै धन्यवाद। केही कुरा राखेर सम्प्रेषण गर्ने अवसर प्रदान गर्नुभयो, म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।